नेपालले पहिलोपटक एभीसी सेन्ट्रल जोन भलिबल च्याम्पियनसिपको आयोजना गर्यो। आफ्नो कभर्ड हल नै नभएको नेपाल भलिबल संघले आँट गरेर सेन्ट्रल जोन आयोजनाको प्रस्ताव स्वीकार गरेको थियो। सामान्य कमीलाई बेवास्ता गर्ने हो भने सीमित स्रोत साधनका बावजुद नेपालले यति ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिताको सफल आयोजना गरेको छ। यसले आगामी दिनमा अरू ठूला प्रतियोगिता भित्र्याउने बाटो खुलेको छ भने नेपाली भलिबलमा भने कोशेढुंगा साबित भएको छ।
प्राय देशैभरि खेलिने भलिबलले 2 वर्षअघि राष्ट्रिय खेलको मान्यता पायो। त्यसपछि भलिबल संघ पनि विगतभन्दा सक्रिय भयो र यसको क्यालेन्डरमा वर्षमा महिला र पुरुषका दर्जन बढी राष्ट्रिय प्रतियोगिता समावेश छन्। पूर्वाधारतर्फ हेर्ने हो भने संघको आफ्नै अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल छैन। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हल पनि निर्माणाधीन छ। तैपनि संघले सेन्ट्रल जोनको सफल आयोजना गरेको छ नेपाली सेनाको कभर्ड हलमा। सबै देशले व्यवस्थापनमा कुनै गुनासो नगरेको र आगामी दिनमा अरू अन्तर्राष्ट्रिय प्रतियोगिता नेपाल भित्रिने सम्भावनाको ढोका खोलेको संघको भनाइ छ।
एभीसी लगायत इन्टरनेसनल भलिबल फ्यामिलीजहरू यो प्रतियोगिताको चाहिँ म्यानेजमेन्टबाट धेरै नै खुसी भएर गएका छन्। र अलिकति हामीसँग इन्डोर हल, एसी इन्डोर हल भन्नुभएको हुनाले त्यो चाहिँ कमजोरी रहेको छ र नेपाल भलिबल सङ्घले नेपाल सरकारसँग चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल चाहिँ हामीले चाहिँ निर्माण गर्न सकेको खण्डमा नेपाल भलिबल सङ्घले अब तपाईँले योभन्दा अझ ठुल्ठुला चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरू चाहिँ नेपालमा भएको चाहिँ देख्न सक्नुहुन्छ।
मौसम, भलिबल प्रतिको आकर्षण र सुरक्षित व्यवस्थापनका कारण पनि नेपाल अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाको हब बन्न सक्ने सम्भावना देखिएको छ। तर त्यसका लागि पूर्वाधार र सुविधामा लगानी भने आवश्यक छ।
Here everything is very good. I'm so happy to come here. Everything is very good and very nice. The best thing is weather also very good, and we went for some mountains. Here have so big, big mountains, so nice. So overall, Nepal is very nice and good country.
At the beginning, I was disappointed, but after that, it was miracle. Its atmosphere is very good for your country, and I enjoy the motivation of the spectators. In future, I hope you have a better and larger than this hall for your, especially for the volleyball.
केही हदसम्म अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजनाका लागि हामी सक्षम छौँ भनेर विश्वास दिलाउन यो प्रतियोगिता सफल भएको छ। अब नेपाल एउटै प्रतियोगिताको आयोजनामा रमाउँछ वा सम्भावनाका अरू पाटाहरूको पनि खोजी गर्छ, त्यो भने आगामी दिनले नै बताउला। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।